रवि बालेन र हर्कको पक्षमा गीत गाउने गायिकालाई धम्की, गीत हटाउन दबाब। दर्शकवृन्द नमस्कार, नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक भाइरल भइरहेको यो देशभक्ति गीत गाउने गायिका बिन्दु कार्कीलाई सरकार विरोधी गीत गाए जे पनि हुन सक्ने भन्दै अज्ञात नम्बरबाट बारम्बार फोन कल आउने गरेको बताएकी छन्। साथै पहिले गाएका गीत पनि हटाउन दबाब दिएको बताउँछिन्।
त यस्तो यस्तो गराइदिन्छौँ हामी। अरे गर न, गीतै बन्द गराउने, भोलि त बाहिरै हिँड्न पाउँदैन कि।
गायिका बिन्दु कार्कीले लामो समयदेखि अन्याय र अत्याचार विरुद्धमा गीत मार्फत खबरदारी गर्दै आएकी छन्। उनले केही दिन पहिले मात्रै सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण आरोप लगाएर पक्राउ गरिएको, हिरासतमा पनि मानसिक तनाव र यातना दिएको भन्दै उनले गीत मार्फत खबरदारी गरेकी थिइन्। साथै उनले गीतमा कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह, ज्ञानेन्द्र शाहीको समेत प्रशंसा गर्दै गीत प्रस्तुत गरेकी छन्। उनले गीतमा भनेकी छन्, रवि बालेन हर्क गोपी कुलमान सिद्धाउने तिम्रा बाउको पेवा होइन यो देशै रित्याउने जस्ता शब्द राखेर गीत प्रस्तुत गरेकी छन्। उनको आफ्नै युट्युब च्यानल बिन्दु कार्की मार्फत सार्वजनिक गरेका यी गीतहरू यति बेला दर्शक श्रोताहरूले अत्याधिक मन पराइरहेका छन्। उनलाई यति बेला दर्शकहरूले साहसी र निडर गायिका भनेर उनका गीतहरू सामाजिक सञ्जाल मार्फत सेयर गरिरहेका छन्। को हुन् त साहसिक गायिका बिन्दु कार्की? बिन्दु कार्कीको जन्म दैलेखमा भएको हो। सानैदेखि गीत गाउन मन पराउने बिन्दु हक्की स्वभावकी थिइन्। उनले सानैदेखि कसैको अन्याय र अत्याचार देख्न सक्दैनथिन्। कयौँ पटक त आफ्नो लागि मात्रै नभएर साथीसँगैलाई समेत कसैले अत्याचार गर्यो भने चुप नबस्ने र कयौँ पटक त लड्न समेत गएको उनी बताउँछिन्। उनी झन्डै 2 दशक यता साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेकी छन्। दोहोरी साँझदेखि लाइभ दोहोरीसम्म उनी सक्रिय छन्। बिन्दु लाइभ दोहोरी गाउनमा पनि अब्बल मानिन्छन्। पहिला खासै चर्चामा नरहेकी बिन्दु अहिले भने आफ्नै रचनामा गाएका देशप्रेमी गीतहरूले उनलाई चर्चाको शिखरमा पुर्याएको छ। उनले भनेकी छन्, मैले गरेको सृजना गलत छैन, जे देखेकी छु त्यही लेखेर गाएकी हुँ, कसैले धम्की दिँदैमा दबाब दिँदैमा डराउँदिन भन्दै हिजो मात्रै नेपाल आमा बेची नामको अर्को देशभक्ति गीत सार्वजनिक गरेकी छन्। बिन्दु कार्कीले गाएका गीत तपाईलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।